य:मरि अब एउटा खानेकुराको परिकार मात्र होइन, य:मरि अब राष्ट्रिय सम्पदा पनि हो। य:मरि चाहिँ यो वर्ष हाम्रो नेपाल सरकारले चाहिँ सांस्कृतिक मन्त्रालयले चाहिँ यो आवेदन गरेको अहिलेसम्मको यो अभौतिक सांस्कृतिक सम्पदा, नेपालभरिको सांस्कृतिक सम्पदामा चाहिँ पहिलोचोटि यो राष्ट्रिय सम्पदाको रूपमा चाहिँ लिस्ट भएको छ, सूचीकृत भएको छ। यो चाहिँ यो पहिलोचोटि नेपाल सरकारले चाहिँ सूचीकृत गर्न आह्वान गरेको, अनि त्यो हुँदाखेरि चाहिँ 105वटा नोमिनेसन परेको भन्ने सुनेछौँ। त्यसमध्येमा चाहिँ अहिलेको लागि यही मात्र परेको छ। यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै खुसीको खबर पनि हो र यसले चाहिँ अरू सम्पदाहरू पनि सूचीकृत गर्न चाहिँ हामीलाई बाटो खोलेको छ। य:मरि चाहिँ हामीले यो ललितपुर महानगरपालिकाले चाहिँ नेवाः समुदाय सबै मिलेर हामीले य:मरि सूचीकृतमा पठायौँ। तर हामीले चाहिँ कसरी पठायौँ भन्दाखेरि य:मरि चाहिँ ललितपुर महानगरपालिकाको, काठमाडौँको, भक्तपुरको मात्र होइन कि यो चाहिँ सबै अधिराज्यभरको नेवाः समुदायको एउटा रिप्रेजेन्टेटिभ य:मरि हो होइन। त्यही भएर चाहिँ हामीले नेवाः त्यसमा फाइलमा चाहिँ के पठाएको छौँ भन्दाखेरि लेख्दाखेरि यो के सम्पदाको नाम भन्नेमा नेवाः समुदायको य:मरि भनेर लेखेछौँ कि यो हामीले पठाउने पहल चाहिँ ललितपुर महानगरपालिकाबाट हेल्प भएको, सपोर्ट सबै भएको हो, तर ललितपुरको नेवाः समुदायले गर्नुभएको हो। तर यो प्रयास चाहिँ यो फाइल चाहिँ सबै नेवाः समुदायको चाहिँ रिप्रेजेन्टेटिभ फाइल हो कि।
Hardik IVF and Fertility Center, where miracles come to life.
पनौतीको एउटा कपालले चाहिँ कुबेर आउँदाखेरि कुबेरलाई चाहिँ य:मरि पकाएर खुवाएको थियो होइन। त्यही भएर खुसी भएर कुबेरले चाहिँ एकदम प्रशस्त धन सम्पत्ति दिनुभएको थियो, त्यही भएर चाहिँ य:मरि बनाइन्छ भन्ने छ होइन। अनि पाटनमा पनि के छ भन्दाखेरि यहाँ चाहिँ बलबल भन्ने एउटा मान्छे थियो जसले चाहिँ फर्स्ट कृषि सुरु गरेको थियो भन्ने एउटा कथा छ होइन। अनि उहाँहरूले पनि त्यो य:मरिको दिन चाहिँ य:मरि बनाएर उहाँलाई चढाइन्छ जसले चाहिँ फर्स्ट कृषि सुरु गर्नुभएको थियो होइन। त्यस्तो खालको कथाहरू होइन, त्यस्तो ओरल हिस्ट्रीहरू होइन धेरै छन् होइन। तर मेन चाहिँ कस्तो भन्दाखेरि यो कृषिसँग सम्बन्धित देखिन्छ कि जुनसुकै ठाउँमा पनि। अनि त्यसमा चाहिँ नयाँ धानबाट नयाँ धान बाली भित्राएर अनि य:मरि बनाएर अनि त्यही य:मरिबाट चाहिँ त्यो धानको भकारी पूजा गर्ने त्यो देखिन्छ कि चलन चल्तीमा चाहिँ। अनि य:मरि चाहिँ अब हरेक अस्पिसियस कामको अगाडि चाहिँ बनाउने एउटा डिस हो होइन। जस्तै अब पूजा गर्नको लागि मेन ठुलो ठुलो त्यस्तै गरी अब धान भित्राएर धान पूजा गरेर य:मरि खाने त्यो चलेको हो। य:मरि भनेको चाहिँ अब सबैलाई मनपर्ने, य भनेको मनपर्ने होइन, मरी भनेको रोटी, मनपर्ने खाद्य। अब अरू कतिले चाहिँ अरू पनि भन्नु होला होइन, यसको चाहिँ यो मिनिङ के हुनसक्छ भनेर, किनकि हामीले त अब आफआफ्नो हिसाबले हामी भन्ने गर्छौँ। तर जेनरली य:मरि भनेको चाहिँ अब एकदमै मनपर्ने रोटी भएको कारणले गर्दाखेरि य:मरि भयो होइन। अनि खै यो नेवाः समुदायलाई चाहिँ यो सब यसले चाहिँ यो रिप्रेजेन्ट मात्र होइन कि यसले युनाइट गर्ने काम पनि गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ य:मरिले। अनि य:मरि अब बर्थडेमा युज गर्ने, अस्पिसियस डे होइन, कुनै एउटा शुभ कार्य गर्दाखेरि बच्चा 2 वर्ष 4 वर्ष भयो भने बच्चालाई य:मरिको माला लगाइदिन्छ होइन। अनि यदि घरको पूजा गर्दाखेरि घर सकेर होइन, घर कम्प्लिट भएपछि पूजा गर्दाखेरि पनि य:मरिले त्यहाँबाट य:मरिको वर्षा गर्ने गरिन्छ होइन। अनि यसै बुङ्गदेवमा चाहिँ पटा राख्दाखेरि लामो ध्वजा छ नि त्यो राख्दाखेरि माथिबाट य:मरिको वर्षा गर्ने गरिन्छ होइन। त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट य:मरि छ। अनि यो हामीले राखी नोमिनेट गरेको य:मरि चाहिँ कस्तो य:मरि भन्दाखेरि यो य:मरि पुन्नीको दिन खाने य:मरि, त्यो दिन चाहिँ हाम्रो य:मरिमा चाहिँ चाकु र तिल राखेर बनाएको हुन्छ होइन। चाकु र तिलको यो पेस्ट बनाएर हामी भित्र राखेर बनाउँछौँ होइन। अनि त्यो टाइम चाहिँ कस्तो भन्दाखेरि हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ पहिला चाहिँ कस्तो रहेछ, त्यो रात चाहिँ सबभन्दा लामो रात कि यो लामो रात, वर्षको लामो रात। अनि य:मरि बनाउँदाखेरि पछाडिपट्टिको चुच्चो चाहिँ जति लामो बनायो त्यति चाहिँ दिन लामो हुँदै जान्छ भन्ने हो कि। त्यही भएर चाहिँ सकेसम्म लामो बनाउनु पर्छ, किनकि भोलिदेखि दिन लामो हुँदै जाओस् भनेर त्यो मान्यता पनि छ। अनि त्यो य:मरिको चाकु तिलहरूले गर्दाखेरि मान्छेलाई चाहिँ अहिले जाडो महिनामा चाहिँ तातो बनाउने होइन। अनि त्यो य:मरि पुन्हीको दिन चाहिँ हाम्रो कृषिसँग पनि जोडिएको छ कि य:मरिको सूचीकृत गर्नु अगाडि हाम्रो धेरै अलिकति लामो एउटा कथा पनि छ। कस्तो भन्दाखेरि हामी पहिलादेखि नै यो ललितपुर महानगरपालिकाबाट हाम्रो मेयर साहबले चाहिँ यो अभौतिक सांस्कृतिक सम्पदामा चाहिँ के काम गरौँ भनेर भनिरहनु भएको थियो होइन। सूचीकृत त्यो यो लिस्टहरू बनाउने त्यस्तो डिफ्रेन्ट हामीले चाहिँ कुरा गरिरहेको थियौँ, धेरै लामो कुरा गऱ्यौँ। अनि त्यही टाइममा चाहिँ हाम्रो सांस्कृतिक मन्त्रालयबाट चाहिँ एउटा सूचना निस्क्यो। त्यो चाहिँ हाम्रो यो राष्ट्रिय सूचना के सूचीमा चाहिँ इन्टान्जिबल हेरिटेजलाई सूचीकृत गर्नु आउनु भनेर चाहिँ आवेदन आएको थियो। अनि त्यसमा चाहिँ कम्युनिटी ग्रुप्सहरू सबै आएर को कसको चाहिँ इन्टान्जिबल हेरिटेज ऊ छ उहाँहरूले चाहिँ गर्नु भनेर र फर्म पनि दिएर चाहिँ ठ्याक्कै त्यति बेला आयो। अनि त्यही मौकामा चाहिँ हामीले चाहिँ एउटा मिटिङ गऱ्यौँ, मेयर साहब हामी बसेर मिटिङ गर्दाखेरि चाहिँ हामीले एउटा सूचीकृत गर्नको लागि चाहिँ एउटा सम्पदा छानौँ अनि त्यसमा कसरी गर्न सकिन्छ भन्ने एउटा प्लान बनाउनु भन्नुभएको थियो। अनि त्यही प्लान अन्तर्गत किनकि चाहिँ यो समुदायले गर्ने हो, समुदायमा पनि हाम्रो यति धेरै समुदाय छ होइन, एउटा समुदायमा त गरेर त भएन। त्यही भएर चाहिँ हामीले नेवाः ललितपुर महानगरपालिकाको नेवाः समुदाय त्यसमा पनि सबै रिप्रेजेन्टेटिभ होस् भनेर त्यहाँ 21 जाति खलः रहेछ, सबैलाई बोलाएर त्यहाँको जाति खलःको अध्यक्ष सबैलाई बोलाएर हाम्रो एउटा मिटिङ भयो होइन। अनि त्यो मिटिङमा चाहिँ हामीले चाहिँ अब यो कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर हामी छलफल भयो। दुई तिनवटा फेजमा पनि छलफल भयो। यो मेन त अब यो अमूर्त अभौतिक सांस्कृतिक सम्पदा भनेको के हो होइन, त्यसमा पनि छलफल भयो। अनि कुन चाहिँ एउटा सम्पदा हामीले चाहिँ एउटा सूचीकृत गर्न सकिन्छ त भनेर छलफल भयो। त्यसमा चाहिँ अब य:मरि निस्क्यो कि हामीले य:मरि गरौँ भनेर। अब यमरीमा चाहिँ त्यस्तो कम्प्लिकेटेड पनि छैन होइन, त्यो गरौँ भनेर। अनि त्यसपछि पनि हाम्रो चरणबद्ध रूपमा हाम्रो दुई तिनवटा भएपछि चाहिँ य:मरि, तर य:मरि चाहिँ हाम्रो यो य:मरि पुन्हीको य:मरि पुन्ही र हामीले गर्दाखेरि य:मरि पुन्ही भनेको चाहिँ य:मरि अनि पुन्ही चाहिँ ब्राकेटमा छ, य:मरि पुन्ही गरेर त्यो चाहिँ हामीले चाहिँ थाल्यौँ काम। अनि थाल्न चाहिँ कस्तो भन्दाखेरि हामीले ट्रेनिङ पनि दिनुपर्छ। अब समुदायलाई चाहिँ यो यो गरौँ भनेर चाहिँ हामीले एज अ एक्सपर्ट होइन, एक्सपर्टले चाहिँ गरौँ भनेर खरखर्ती फर्म भर्ने काम होइन, किनकि यसमा चाहिँ समुदायले गर्नुपर्ने हो। त्यही भएर 21 जाति खलको सबैजना रिप्रेजेन्टेटिभ बोलायौँ हामीले होइन, एक एकजना चाहिँ अध्यक्ष आउनु भन्यो। अनि सोच्यौँ किन भन्दा य:मरि त अब सबै महिलाहरूले बनाउनु भयो, अनि अध्यक्ष मोस्टली मेल हुन्छ होइन, पुरुष हुन्छ। त्यही भएर हामीले चाहिँ एउटा पुरुष दुईजना महिला चाहिँ तपाईँहरूले अनिवार्य पठाउनु भनेर हामीले ट्रेनिङ गऱ्यौँ। अनि त्यो ट्रेनिङमा पनि हामीले अभौतिक सांस्कृतिक सम्पदा भनेको के हो, कसरी सूचीकृत गर्ने, यसको फाइदा बेफाइदा हामीले धेरै डिस्कसन पनि भयो। अनि त्यसपछि चाहिँ हामीले यमरीको चाहिँ अनि मन्त्रालयले दिएको फर्म अनुसार नै हामीले उहाँहरूलाई नै भर्न लायौँ। हामीले चाहिँ ग्रुपहरूमा डिभाइड गरेर होइन, डिफ्रेन्ट कम्युनिटीको डिफ्रेन्ट जाति खलकोलाई चाहिँ मिक्स गरेर ग्रुपहरू बनायौँ। अनि उहाँहरूले चाहिँ उहाँहरूको तर्फबाट चाहिँ के रहेछ त य:मरि कसरी बनाउने होइन, कसैको त अब के डिफ्रेन्ट डिफ्रेन्ट होला। अनि एउटा समुदायले त हामी त य:मरि नै बनाउँदैनौँ भन्ने, किन भन्दाखेरि अब उहाँहरूको चाहिँ के हिस्ट्री रहेछ, हामी कहिले पनि य:मरि बनाउँछौँ तर खान्छौँ भन्नुभयो, खानेको त थाहा हुन्छ कसरी खाने के छ भनेर। तर पनि हामी सबै समुदायलाई चाहिँ राखेर अब य:मरि कसरी बनाइन्छ, कुन दिन बनाइन्छ होइन, अब य:मरि कसरी उत्पत्ति भयो, कस्तो हिस्ट्री पनि हामीले अलिकति केलाउन खोज्यौँ। अनि त्यसबाट चाहिँ हामीले चाहिँ यो सबैको एउटा यो जति पनि उहाँहरूले इन्फर्मेसन दिनुभएको थियो, लेख्नु भएको थियो, त्यो हामीले कलेक्सन गऱ्यौँ। अनि त्यही बिच चाहिँ हामीले एउटा अर्को साइड चाहिँ रिसर्च पनि थालिरहेको थियौँ। यमरीको चाहिँ अब जति पनि आर्टिकलहरू किताबहरू निस्केछ, कति यो छ नि हाम्रो यमरीको डकुमेन्ट्रीहरू सबै पढ्यौँ, सबै अध्ययन गऱ्यौँ। त्यसपछि चाहिँ अनि हामीले एउटा फाइल बनायौँ। अनि त्यो फाइल बनायौँ। अनि त्यसपछि हामीले भिडियो डकुमेन्ट्री पनि बनायौँ, अनि सानो 10 मिनटको भिडियो डकुमेन्ट्री अनि फोटोहरू पनि सबै हामीले कलेक्ट गरेर चाहिँ हामीले मन्त्रालयमा त्यो अनुसार फाइल पठायौँ। अनि त्यो फाइल पठाउनु पनि कस्तो भन्दाखेरि हामीले अघि छुटेको कुरा के भन्दा हामीले ललितपुर महानगरपालिकाबाट हामीले एउटा चाहिँ अभौतिक सांस्कृतिक सम्पदा अध्ययन समिति भनेर चाहिँ गठन गऱ्यौँ। मेयर साहबले गठन गरिदिनु भयो। अनि त्यो समितिबाट चाहिँ हामीले सबै टेक्निकल कामहरू गऱ्यौँ कि, अनि फाइल पनि हामीले त्यो समुदाय त्यसबाटै हामीले पठायौँ। अनि त्यसमा चाहिँ एउटा कस्तो छ भने समुदायले चाहिँ हाम्रो चाहिँ कन्सेन्ट दिनुपर्छ कि यो मेरो सम्पदा चाहिँ सूचीकृत गरिदिनु भनेर। हामीले सबै पार्टिसिपेन्टबाट हामीले चाहिँ त्यो कन्सेन्ट फर्म पनि भरायौँ।
कस्तो भन्दा यदि उहाँहरूले चाहिँ नाइ भन्नुभयो भए पाउनुहुन्थ्यो, उहाँले नगर्ने भन्नुभयो। तर एउटा चाहिँ कस्तो छ भने समुदायले चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ समुदायलाई चाहिँ यो यसबारे चाहिँ यो के गर्न लागेको हो त्यसको बारे चाहिँ इन्फर्मेसन हुनु पर्यो अगाडि नै। कुनै पनि तपाईँले काम गर्नुभन्दा अगाडि, काम गरिसकेपछि यस्तो यस्तो भनेर भएन। त्यही भएर हामीले ट्रेनिङ पनि दियौँ, इन्टान्जिबल हेरिटेज के हो कस्तो हो, अनि त्यो हामीले सबै उहाँलाई सूचीकृत पनि गऱ्यौँ, सबै चिज उहाँलाई सूचना दियौँ कस्तो के हो। अनि हामीले फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्छौँ कि पहिला नै उहाँहरूलाई पहिलादेखि नै सबै थाहा दिएर अनि त्यसपछि त उहाँहरूले चाहिँ एउटा कन्सेन्ट तपाईँ दिनुहोस् भनेर चाहिँ उहाँहरूसँग सबैसँग चाहिँ हामीले कन्सेन्ट पनि लियौँ कि। अनि त्यो कन्सेन्ट दिएपछि चाहिँ यो सबै फाइल भरेपछि अनि ललितपुर महानगरपालिकाबाट मेयर साहबले चाहिँ यो चाहिँ एउटा फाइल फरवर्ड गरिदिनु भनेर चाहिँ फाइल चाहिँ यो एउटा चाहिँ उहाँहरूले पनि एउटा चाहिँ रिकमेन्डेसन लेटर दिनुपर्छ, त्यो पनि दिनुभयो। हामीले त्यो सबै जम्मा पारेर यो कन्सेन्ट फर्मदेखि लिएर फाइलदेखि लिएर अहिलेसम्म भएको रिसर्चहरू सबै हामीले कम्पाइल गरेर चाहिँ हामीले मन्त्रालयमा बुझायौँ। अनि त्यसको 1-1.5 महिनापछि हाम्रो रिजल्ट आयो, यो चाहिँ हाम्रो हो भनेर। हाम्रो सबभन्दा स्ट्रङ कम्पोनेन्ट के हो भन्दा हामीले कम्युनिटीलाई नै गरायौँ, कम्युनिटीले नै य:मरि कस्तो भन्न लाउनु भयो होइन, सबै कम्युनिटीबाट नै आयो। त्यसमा पनि महिलाहरूको उल्लेख्य सहभागिता थियो होइन। उहाँहरूले अब कस्तो भन्दा अब ट्रेनिङहरूमा होइन, 2-3 दिनको ट्रेनिङमा चाहिँ अब जसलाई चाहिँ एउटा कोठामा बसेर टेबलमा बसेर होइन एउटा रुममा बस्ने बानी छैन, उहाँले त्यति धेर बस्नुहुन्न होला हाम्रो भन्ने चाहिँ हाम्रो अनुमान थियो। तर यति रमाइलो भयो त्यो ट्रेनिङ कि कोही पनि पहिला जान मान्नु भएन कि सबैजना बस्नुभयो कि। य:मरि राष्ट्रिय सूचीमा सूचीकृत हुनुको एउटा फाइदा के हुनसक्छ भन्दाखेरि यो हाम्रो अहिले जति पनि हाम्रो यो चाडबाडहरू भयो, खाद्यहरू भयो, हाम्रो कला संस्कृतिहरू हामीले फर ग्रान्टेड लिइरहेछौँ कि, किनकि पहिलादेखि हामीले गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ, पछि पनि हुन्छ भन्ने हाम्रो चाहिँ यो जेनरल सोच छ कि। तर अहिलेको यो एकदम सहरीकरण होइन, मोडर्नाइजेसन होइन, अर्बनाइजेसन, यिनीहरूले गर्दाखेरि चाहिँ हामी यति फास्ट पेसमा हामी अरू अरू संस्कृतितिर ढल्किरहेछौँ होइन, हामी चेन्ज हुँदैछौँ कि, अनि कति त हाम्रो संस्कृतिहरू लोप हुँदै जाँदैछ कि। अनि यो हाम्रो सूचीकृत भयो, यो भयो भने डाइरेक्ट लाभ हुने भनेको केही पनि होइन होइन, तर इन्डाइरेक्ट लाभ चाहिँ धेरै हुन्छ कि। जस्तो कि अब सूचीकृत य:मरि सूचीकृत हुने बित्तिकै हामीले कति मान्छेहरूको मुखबाट सुन्यौँ कि अब हाम्रो चाहिँ राष्ट्रिय सूचीकृत भयो भने एउटा सेन्स अफ यो प्राइड छ नि, अब यो हाम्रो चाहिँ खाना पनि भयो भनेर त्यो एउटा पनि भयो। अनि यसमा चाहिँ हामीले चाहिँ अब य:मरि चाहिँ अब पछिको पुस्तामा पनि हामीले कसरी बनाउन सिकाउने होइन, अब पहिला आमा बुवाले सिकाउनुहुन्थ्यो, पछि हामीले सिक्यौँ, अनि अब पछिको लागि कसरी पुस्तान्तरण गर्ने त्यो पनि एउटा हुनु पर्यो। पहिला त अब फ्यामिली लेभलमा हुन्थ्यो, कम्युनिटी लेभलमा हुन्थ्यो, अब पनि के हुनु पर्यो भने गभर्मेन्ट लेभलले पनि सूचीकृत गरेपछि चाहिँ यो अब कुनै स्कुलको करिकुलममा होला, अहिले चाहिँ अब हेरिटेज पनि स्कुल करिकुलमहरूमा राख्ने अहिले भइरहेछ होइन। त्यही कुरा गर्दा य:मरि पनि डिस चाहिँ हाम्रो अब यसको चाहिँ न्युट्रिसनल भ्यालु होला होइन, अब जङ्क फुडहरूभन्दा यो खानाहरू कस्तो होला, राम्रो होला होइन। फर्स्ट टाइम कल भएको हो। अब एक त हाम्रो कस्तो भन्दा ट्रेनिङ पनि पुगेको छैन कि, यो मेन त अब यो अभौतिक सांस्कृतिक सम्पदा भनेको नै के हो, अनि त्यसमाथि पनि यो दस्तावेजीकरण कसरी गर्ने होइन, त्यसको ट्रेनिङहरू पनि हुनुपर्छ कि। अब ललितपुर महानगरपालिकाले चाहिँ त्यसमा पनि काम गर्ने भन्ने कुरा गरिरहनु भएको छ, तर अरू चाहिँ अब यो मन्त्रालयबाट पनि त्यस्तोहरू त्यो सानो सानो प्रोग्रामहरू अरू कम्युनिटीहरूमा कम्युनिटी लेभलमा गएर ट्रेनिङ दिने कार्यहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब कसले गर्न सकिन्छ भन्दा हामीले गर्न सक्ने कम्युनिटी धेरै छ कि, यो उदाहरण दिएर यहाँ सकिने पनि छैन होइन। मलाई एप्रोच गरेको कम्युनिटीहरू भन्दाखेरि अब एउटा चाहिँ कपाली समुदायहरूले चाहिँ एउटा के भन्नुभयो भने उहाँहरूको चाहिँ एकदम एकदम विशेष एउटा रिचुअल छ कि जो मरिसकेपछि गर्ने रिचुअल होइन। अनि त्यो रिचुअल चाहिँ कस्तो भन्दाखेरि अरूले सबैले हामीले चाहिँ लासलाई जलाउने गर्छौँ होइन, तर उहाँहरूले चाहिँ समाधि भन्नुहुँदो रहेछ, गाड्ने होइन, त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेर एप्रोच गर्नुभएको छ। अब उहाँहरूले पनि आफै दस्तावेजीकरण गरिरहनु भएको छ। अब जस्तै राजोपाध्याय कम्युनिटीहरूले पनि गरिरहनु भएको छ, त्यस्तै उहाँहरूको पनि एउटा रिचुअल गर्ने भन्नुभएको छ। हामीले गर्न सक्नेहरू भनेको धेरै छन् कि। अब जस्तै यो राई, लिम्बू, तामाङहरूको अब हाम्रो नेचर कल्चरसँग रिलेटेड होइन, उभौली पर्वहरू भन्छौँ हामी, त्यसो गर्न सकिन्छ।
अनि अब यो धिमे बाजा गर्न सकिन्छ काठमाडौँमा हेर्नुभयो भने। अनि खानाको थारू कम्युनिटीको खानाको परिकारहरू जुन चाहिँ यति धेरै छन् कि होइन, त्यो चाहिँ एकदम अहिलेसम्म हामीले एक्सप्लोर पनि गरेको छैनौँ। त्यो खानाको परिकारहरू गर्न सकिन्छ, म्युजिकहरू गर्न सकिन्छ, हामीले अब मिथिलाको आर्टहरू गर्न सकिन्छ, त्यो वाल पेन्टिङको आर्टहरू होइन कसरी गर्ने तिनीहरू गर्न सकिन्छ। धेरै छ कि हामीले गर्न सक्ने कुराहरू। यो हामीले चाहिँ अभौतिक सांस्कृतिक सम्पदा होइन, जसलाई चाहिँ हामीले यो जीवन्त सांस्कृतिक सम्पदा पनि भन्छौँ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि पहिलादेखि नै हाम्रो चलिआएको होइन सांस्कृतिक सम्पदाहरू, जस्तै नाचगान, दिनदिनै गर्ने दिनचर्याहरूको, जस्तै अब रिचुअलदेखि लिएर पूजाआजादेखि लिएर होइन, ओरल हिस्ट्री, अब हामी पूजापाठ गर्छौँ, यो मौखिक सम्पदा भन्छौँ नि हामीले पहिलादेखि नै ओरली ट्रान्समिट भइरहेकोहरू, अब बाजागाजादेखि हाम्रो कलाहरू होइन, त्यो सबै चाहिँ हाम्रो अभौतिक सांस्कृतिक सम्पदामा पर्छ। अनि कति कुरा चाहिँ हामीले चाहिँ यो बाहिरतिर चाहिँ क्लियरली थाहा हुन्छ कि यो भौतिक सम्पदा अभौतिक सम्पदा, जसले ट्यान्जिबल हेरिटेज र इन्ट्यान्जिबल हेरिटेज भन्छौँ। नेपालको कन्टेक्समा चाहिँ यो दुइटै एकदम इन्टरलिङ्क छ कि हाम्रो जस्तै अब मन्दिरहरू होइन, यिनीहरू चाहिँ हाम्रो सतलहरू सबै चाहिँ हामी भौतिक सम्पदा भन्छौँ, तर त्यसमा पनि अभौतिक सम्पदाको पनि त्यति नै महत्त्व छ। किनकि मन्दिर मात्र भएर हाम्रो काम छैन, किनकि त्यसमा पूजाआजा बिहानदेखि बेलुकासम्म पूजादेखि लिएर कहिलेकाहीँ वर्षमा एकचोटि ठुलो पूजा हुने गर्छ। हरेक चिज चाहिँ किनकि मान्छेको दिनचर्यासँग सम्बन्धित हुन्छ, जस्तै कि हिटीहरू होइन, सतलहरू, यो डबुहरू, त्यो चाहिँ खालि यत्तिकै त्यो सहरलाई सजाउने संस्कृति त्यो सम्पदा होइन कि त्यो मान्छेलाई आवश्यक परेको सम्पदा हो कि जुन चाहिँ हाम्रो चाहिँ एभ्री डे हेरिटेज होइन दिनचर्यासँग चाहिँ सम्बन्धित छ। अनि त्यो चाहिँ मान्छेको हाम्रो दिनचर्यासँग अनि यो सोसल लाइफसँग सम्बन्धित छ। त्यस्तोलाई चाहिँ हामी इन्टान्जिबल हेरिटेज हाम्रो देशको कन्टेक्समा चाहिँ हामी त्यस्तो भन्छौँ। फल्चामा बसेर हामी भजन गाउँछौँ नि, अब फल्चा त ट्यान्जिबल एलिमेन्ट भयो, अब इन्टान्जिबल एलिमेन्ट भनेको चाहिँ भजन गाउनु, भजनहरू होइन, त्यसलाई चाहिँ इन्टान्जिबल हेरिटेज भन्छौँ हामी। अनि त्यो भजन मात्र इन्टान्जिबल हेरिटेज भयो, तर त्यो सँगै हाम्रो त्यो भजनमा युज हुने चाहिँ बाजाहरू होइन, तिनीहरू पनि एलिमेन्टहरू पनि त्यो इन्टान्जिबलमै पर्छ।